Hello, good morning friends from my Bakhragot. So हाम्रो चाहिँ अघि खोरबाट बाख्रा झारेको होइन, हामीले चाहिँ यो कुन महिना पो, बर्खा कि के भन्छ, ए हिउँदो महिनामा चाहिँ होइन, के भन्छ नि मम्मी, हिउँदो महिनामा चाहिँ हामीले बाख्राहरू खोरबाट I mean बेलुका चाहिँ माथि नै राख्ने अनि बिहान चाहिँ तल झार्नुपर्छ होइन।
हिउँदो हिउँदोमा लाने महिना छ, खोरमा राख्नु छ।
त्यही भएर हामीले अघि बाख्रा झारेको थियौँ भन्दा नि म त भाँडा मल्दा बाख्रा झारेको हेर्नु देखाउनु पाइनँ। सो म चाहिँ त्यो भोलि बाख्रा ल्याएर त्यो क्लिप हाल्छु होइन। अनि यहाँ छ हाम्रो बाख्राहरू,
देखाउने तरकारी खेतीहरू पनि
अनि यहाँ छन् हाम्रो माउ बाख्राहरू। यिनीहरू चाहिँ होइन, हाम्रो माथि पनि छ बाख्रा, माथि चाहिँ बच्चा जन्माएको बाख्राहरू छ। कति मम्मी हाम्रो बाख्रा कतिवटा छ?
56
56वटा बाख्रा छ है हाम्रो चाहिँ। मुन्ना मुन्नी भान्डाङ भुन्डुङ गरेर हाम्रो खसीहरू चाहिँ सानसानो छ अहिले। अनि यहाँ चाहिँ कुन बाख्रा राखेको, यतिको नपाउने बाख्राहरू। सो उहाँ हुनुहुन्छ मेरो मम्मी, मेरो मम्मीले यस्तो गरेर बस्नुभयो है, मेरो प्यारी मम्मी।
पाखाहरू
अनि यहाँ छ हाम्रो मम्मीको खेतीबारी।
त्यो बाख्रा लानुपर्ने भयो।
यहाँ छ आलु, त्यसपछि त्यहाँ पर कौली बन्दा सब छ, सब के खाने। अनि
ऊ पर एबका
थाहा चाहिँ यहाँ पर एभोकाडो पनि छ, एभोकाडो भन्छ कि एभोकाडो भन्छ। अनि माथि चाहिँ दाइहरूले आज हाम्रो सुँगुर पनि मारेको पोल्दै हुनुहुन्छ,
एबका होइन, दुईवटा छ ऊ त्यो छेउमा छ, ऊ त्यो भिडियो गर्न
पोल्दै हुनुहुन्छ होइन।
ऊ दुईवटा चाहिँ यहाँ छ,
हाम्रो दुइटा चौँच चाहिँ यहाँ डुलिराख, तिनवटा धेर भएर अरे। अनि मम्मीले आज एउटा चाहिँ सफा ए के अरे सखाप गर्ने सोच्नु भएको।
यो दुईवटा छ यहाँ।
यहाँ पर कुकहरूको गोरु गाईहरू अनि बाख्राहरू।
यिनीहरू एकछिन
यो पनि हामीले कमाउने हो र अब यो तलको पनि हो कि माथि मात्रै?
यो
यो पुरै टारबाट हामीले कमाउने हाइट। यहाँ चाहिँ बिहान बिहानको मर्निङ भ्यू छ है, दामी छ।
हाई लु जाउँ। आमामा खिमहरू ल्याउनु पर्ने, बाख्रा ल्याउनु पर्ने।
अब चाहिँ हामी खिम क्लाइमा पर्ने भनेको आज घरमा ऊ ग्रह फाल्ने दिन पनि हो कि, त्यही भएर हाम्रो चाहिँ खिम रे खिम क्लाइमा पर्छ। त्यो भनेको चाहिँ
हाम्रो राई भाषा हो।
के अरे घर लिप्ने रे। अनि घर लिप्ने, त्यसपछि अब कुन यसलाई किन हेराउनु भएको?
त्यो घाँस एक मुठा लानु पर्ने, उ त्यहाँ राखेको छु माथि छ। यो अघि फोटो खिचेको पाखाकोमा
ए सानो, यो सानोको कालेको, काले कि काली पो हो यसको बच्चा।
काली काली यो घाँस लानुपर्ने माथि।
यो चाहिँ कालेको आमा माथि बच्चा यत्रो छ, म लिएर आउँछु हिँड्नु। यो घाँस चाहिँ माथि लानुपर्ने भयो। उफ लड्नुहुन्छ।
झन् चाहिँ आफू बाख्राले गर्दा नबसेर
यो घाँस लिएर हिँडेँ म चाहिँ। यो चाहिँ हाम्रो कुखुरा निस्किँदैछ, निस्क्यो छिटो। लु भएन, भित्र पस्यो। यहाँ छ हाम्रो बाख्रा। बाहिर किन निस्केको त? यहाँ एउटा छ। मम्मीले चाहिँ खर लिप्दै हुनुहुन्छ।
एउटा उघाउने चाहियो न ऊ त्यो।
म चाहिँ यहाँ वासिम मुचिरहेको छु। हाम्रो भाषामा चाहिँ यसलाई वासिम भन्छ, अनि अरूको भाषामा चाहिँ छ्याङ भन्छ। वासिम कोदोको झोल खाने हो, खाने हो। छिराएर
त्यो हुने कुरा हो नि, यो केही हुँदैन नि यो त।
भरिलो दिएको।
घरदेखि त आउनु, घरदेखिको।
पहिले।
म चाहिँ भर्खरै माथि हाम्रो के अरे गाउँमा पानी आएको छैन कि होइन, त्यही भएर माथि कुकुर घर गएर भर्खर पानी झारेर बसेको। अनि हाम्रो गाउँमा चाहिँ अहिले धेरै हावा चलिरहेछ, अहिले चाहिँ किन चलाएन, म चाहिँ यहाँ शीतल ताप्नको लागि आएको। यहाँ हाम्रो घरको यहाँ चाहिँ अलिक टाढा पर्छ कि, हावा चल्न थाल्यो। यस्तो हावा चल्न थाल्यो, बहुत हावा चल्न आएको। सुक्खा मौसम भएर सबै हावा चल्छ। मलाई पानी झार्दा झन्डै हावाले उडाएन होइन। हिजोदेखि हाम्रो गाउँमा हावा चल्न थालेको अरे। यस्तो हावा चलाएन। Oh my God, see there. मजा अब होइन, मुनिलाई दुध खुवाउन आँटेको। ए यसले त खाँदैन मजाले दुध खाँदो रहेछ त। ए कतिमा दुध खाएर उडायो मलाई। उडाने भयो कोकपा, लाँदैन कोकपा। हेलो, यो चाहिँ मम्मीहरूले रोप्नु भएको फुलहरू कस्तो दामी भयो मनी प्लान्टहरू। हावै चलेर भएन कि। कत्रो हावा आएको त हौ। मम्मी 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 के काम छ? के काम? म आएँ ल। म चाहिँ फोन चार्ज गर्न लाग्यो है। अनि यहाँ हावाले उडाको उडा गरेर भिडियो गरेर मेरो फोन चार्ज सकियो। अब म मेरो फोन चार्ज गर्छु। मम्मी र म चाहिँ हामी बाख्राकोट लागेको छौँ अहिले। हामी चाहिँ डाबे बोकेर, डाबे चाहिँ किन बोक्न मम्मी?
बाख्रालाई घाँस सास्ने
अनि घाँस पनि दुई मुठा अरे, दुई डोको दुई भारी ल्याउनु पर्ने।
दुई बारी मेला
अनि हामी चाहिँ बर पिपलको फेदमा बसिरहेको छौँ। यो चाहिँ हाम्रो पिसाउने ठाउँ। अनि बाख्रा झर्दैछ क्यारे, खुर्चुङ खुर्चुङ आवाज आइरहेछ। अनि यहाँ हामी चौतारामा बसिरहेको छौँ।
ल ल
बाख्रा झरी पुग्यो, पर एउटा मुनि गरिरहेछ है। हामी चाहिँ यहाँ चौतारामा बसिरहेको छौँ मम्मी र म।
ल
तल चाहिँ यो चाहिँ सुनकोसी हो। मम्मी बाख्रा झरी पुग्यो कराउँदै।
मेला पछि छिटाएको रहेछ त।
अब चाहिँ हामी अब बाख्रा तलतिर सबै झरिसक्यो। अब मम्मी र म घाँस काट्नको लागि तलतिर झर्छौँ। अनि रैचेपा भन्ने घाँस हुन्छ, त्यो घाँस काटेर ल्याउँछौँ।
मेला
बाख्राहरूलाई हेर्छौँ। अब मम्मी र म चाहिँ हिँडेको। ओठपुटो सुक्यो मेरो। कालो कालो केसमा फस्यो मेरो मन। यो भएर हिँड्यो हाम्रो। अब सो हामी चाहिँ अहिले बाख्रा लिन झरिरहेको छौँ होइन उँधो। अब यो चाहिँ छ नि, यो फुल चाहिँ रैचेपा होइन, यो घाँस पनि बाख्राको लागि। यो फुलहरू चाहिँ हामीले खानु मिल्छ कि, यसको त कस्तो गुलियो खालको रस हुन्छ कि होइन। म जान्छु। उफ, सब रस आयो। कस्तो गुलियो हुन्छ। यसको रस सबै छिर्यो। अब म अर्को खान्छु। अनि हाम्रो बाटो चाहिँ यस्तो झोर छ। मम्मी तल घुमायो, मम्मी देखाएको छैन। यो चाहिँ हाम्रो बारी हो डुङ्गेटारको। सब यस्तो झोर छ बारीको, सानो रहेछ। अनि यो चाहिँ मेरो कलेज सर्ट होइन, यो सर्ट चाहिँ किन लाउनुपर्छ भने नि सब उसले कोर्छ के त्यो झ्याक्रा झ्याक्रीहरूले, त्यही भएर यो झ्याक्रादेखि बच्नको लागि हामीले लाउनुपर्छ सर्ट। उ यहाँ कति धेर छ, यो तान्यो भने सब झर्छ, ए सबै झऱ्यो भएन। इतना ढेर सारे घाम है। ओ कालिया, म चाहिँ अब यो खान्छु।
काटेको कुरा राखेर ल्याउँछु, नकाटेको काया यति चारटा पो यहाँ त। ल ल
उसको चाहिँ भरिभरि हुन्छ है मम्मी, उसको चाहिँ भरि हुँदो रहेछ।
ल ल
खाइरहेछ।
बाख्रालाई एक एक खुर्सा भएको तिनीहरू त घाँस लानु त राम्रो छ। घाँस गरेर बाख्रा उतै भेटाउँछ कान्छी।
हस्, यसरी गर्न सबै यो पर्छ मम्मी जाउँदैन हुन्छ।